Hello guys, welcome my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ बिहान उठेर लुगा सुगा रेडी भइसकेँ। आज म पसल नगइकन चाहिँ कलेज जाँदैछु होइन। कलेजको प्रोग्राम छ, अलिकति बाँकी छ गर्नुपर्ने, त्यो प्र्याक्टिकल, माइनर प्र्याक्टिकल भन्ने सुनेको थिएँ। अब कलेज भयो धेरै दिन नगएको होइन, अब कलेज जान्छु। अब मेरो बुनुले चिया बनाएर खुवाउँछिन्, चिया खाएर चाहिँ म टक्क कलेज जान्छु। कलेज गएर सबै साथीहरूलाई भेट्छु है। अनि त्यसपछि के के हुँदैछ देखाउने वाला छु म है त साथीहरू। अनि कलेजमा के हुन्छ होइन, धेरै दिनमा हामी त ससुराली जस्तै हो कलेज चाहिँ। अब एक्जाम दिन जाने, अब यस्तै काम गर्नु केही पऱ्यो भने हामी चाहिँ कलेज जाने गर्छौँ है त। त्यसको लागि अब जाडो छ होइन, गएर अब गर्दै कलेज जानुपर्छ, 1-2 घन्टा पढिन्छ होइन, अनि त्यसपछि त्यताबाट ड्युटी गइन्छ है साथीहरू।
ठिक छ। हेलो गाइस, मेरो नयाँ बहिनी आइसकेको छ यहाँ।
हेलो।
यहाँ करुणा बहिनी,
अरुणा हो।
अरुणा, अनि यो भाइ नै आइपुगेको यहाँ। 20 नम्बरको प्र्याक्टिकलले चाहिँ 20 फन्का घुमाइसक्यो होइन, दिमाग आउट बनाइसकेको छ। तर हामी जसरी नै हल गर्छौँ। अहिले म ताचल क्याम्पसमा छु। अब सरलाई भेटेर चाहिँ हामी प्र्याक्टिकलको विषयमा जानकारी लिएर कुन स्कुल पर्छ थाहा छैन, स्कुलमा गएर पढाउने अनि त्यसको चाहिँ प्रतिवेदन तयार पार्नलाई चाहिँ हामी लागि परिरहेका छौँ। अब भविष्यमा टिचर बन्ने हाम्रो कुरा हुँदैछ साथीहरू। अब त्यसको लागि हामी एकदम तयारी गरिरहेका छौँ। अब के के हुन्छ देखाउँदै जान्छु गाइस। नेहालाई मैले कतिचोटि फोन हाने अरे, नेहालाई मैले लगभग 5 चोटि फोन हानिसकेँ
पाँचचोटि फोन गर्नुभयो तर मैले उठाइनँ। ए म नभ्याएर क्या दाइ, 53 नम्बरमा घरमा छ।
तिमीलाई यसरी किन नम्बर
बिहानदेखि 4 बजी उठेर काम गरेको छु, नभ्याएको।
बुहारी हुनु गाह्रो छ है, बुहारी हुँदै पढ्दैछु नि मेरो बहिनी।
गाह्रो छ, मलाई धेरै पीडा छ मलाई।
ल
कहिले खोल्नु भएको दाइ युट्युब च्यानल? मलाई थाहै भएन।
अस्ति 2-3 दिन भयो, तिमीलाई लिङ्क पठाएको छु,
हो हाम्रो दाइलाई सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
गरिदिनु है। ल है साथीहरू, मेरो नेहा बहिनीको रिक्वेस्ट चाहिँ पुरा गरिदिनु होला। अब हामी यहाँ प्र्याक्टिकल म्याच हुँदैछ, यसरी बनाउँदैछौँ,
विधि भन्नुभयो होइन, विधिको छ होला नि त यहाँ टपिक।
यहाँ छलफल डिस्कसन हुँदैछ।
विधिको टपिक,
यहाँ
20 नम्बरको लागि चाहिँ साथीहरू हामी चाहिँ पुरै धमधुस लाएर यहाँ सिक्दैछौँ।
विधिको टपिक छुट्टै छैन।
विधिको टपिक भन्नाले कस्तो हो?
तपाईँले विधि के हो यो उल्टै
यो त फुल रिपोर्ट हो क्या, यसमा क्वेसनै छैन नि।
उल्टो छ त।
मभन्दा नि
अब चाहिँ हाम्रो यो अब चाहिँ के होला जस्तो छ है साथीहरू। अब चाहिँ 20 नम्बरमा 18 चाहिँ आउँछ हाम्रो होइन।
आउँछ 100% भनेर अहिले चाहिँ नभनौँ, किनभने त्यसमा अब सरको कुरा हो, अब त्यसमा भाइबा मात्रै हुन्छ।
सरलाई चिया खान दिनुपर्छ अब, चिया नास्ता समोसा तातो तातो समोसा खानिदिएर लिएर आउने कुरो भएको साथीहरू। हामी त नैकापतिरको विष्णुदेवी स्कुलमा गरे नि हुन्छ। एक दिन त्यहाँ जाउँला सरहरूसँग भेटेर ट्याक्क गरेर है, त्यो गऱ्यो भने हुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
सर त्यो त अब अहिले स्कुलमा त के गरेँ भने सरहरूसँग यसो भेटघाट गर्ने, अनि सर अब त्यो अलिकति टाइम निकाल्छ सबैजना। मङ्गलबारीमा
नैक्यापमा पनि छ। ल त्यसो भने साथीहरू अब हाम्रो चाहिँ नैक्याप र विष्णुदेवी स्कुलमा दुइटामा एउटा पर्छ, त्यो 18वटा स्कुलमा पर्दै पर्दैन।
के भन्नु त,
ए काठमाडौँ भ्याली
सरकारीमा हुन्छ तपाईँ।
भ्याली भए सरकारी हुनु पऱ्यो, मावि हुनु पऱ्यो, सेकेन्डरी मावि
ल ठिक छ। ल भनेपछि अब हामी चाहिँ पक्का साथीहरूसँग अब टिम वर्क भइरहेको छ साथीहरू। लगभग हामीले फाइनल्ली चाहिँ यो पपुलेसनको चाहिँ 20 मार्क्सको प्रोजेक्ट चाहिँ हामीले गर्ने। लगभग अब चाहिँ के आशा परेको छ। अघिसम्म चाहिँ मलाई डर लागिरहेको थियो साथीहरू, होइन। अब त्यो भाइ नै आएको।
हेलो, हाई।
ऊ पनि मेरो एउटा सब्सक्राइबर हो। अब पनि भिडियो हेर्ने है, लाइक गर्ने, अरूलाई पनि घरमा गएर एउटा मोबाइल छ ट्याङ्ग गरेर लाउने है त। गाइज, आज म लास्टै बिजी भएँ, अरू एपिसोडहरू बनाउन सकिनँ। आज लगभग कोलन इन्डोस्कोपी र बाइन्डिङहरू धेरै आयो। अब ड्युटी पनि लास्ट थकाइ लाग्ने भयो है। र आजको कलेजदेखि यहाँ पसलमा अब बसिरहेको छु। अब खासै व्यापार राम्रै भयो, व्यापार नभनौँ सेवा भनौँ होइन। अनि यो ठिकै भयो, थकाइ पनि लागेको छ। आजलाई यति नै, भोलि अर्को भिडियो लिएर आउनेछु। र हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ कमेन्टमा जे जस्तो लाग्छ लेखिदिनु होला। यदि लेखिदिनु भयो भने मलाई चाहिँ अझै इन्फर्मेटिभ भिडियोहरू पनि हाल्नेछु मैले होइन। मेरो दैनिक जीवन नै स्वास्थ्यसँग जोडिएको भएको नाताले मैले तपाईँहरूलाई चाहिँ मेरो जीवनमा भएका कुराहरूलाई हजुरहरू समक्ष सेयर गर्दा केही उपयोगी हुनसक्छ होइन। त्यसैले चाहिँ एक सब्सक्राइब गरिदिनु होला र एउटा कमेन्ट चाहिँ छोडिदिनु होला।